फेसबुकमा लाइभ पनि भइसक्यो। Now we are going to start our lectures. लाइफमा रिल्याक्स भएर बस्नुपर्छ। के भन्नु त? रिल्याक्स। आज पनि मैले के गरेको छु भन्दाखेरि केही क्वेसन्सहरू लिएर आएको छु होइन। सो त्यो क्वेसन्सहरू हामी के गरौँला, प्र्याक्टिस गरौँला। सो मैले आज पनि के गरेको छु भन्दाखेरि केही क्वेसन्सहरू लिएर आएको छु र त्यो क्वेसन्सलाई हामी के गरौँला, प्र्याक्टिस गरौँला। त्योभन्दा पहिला हामी के पढ्छौँ त? केही कन्टेन्टहरू पढ्छौँ ल है। सो तिमीहरूले म्यासेज गर्दाखेरि नेपमा म्यासेज गर्नु है। पहिला क्वेसन गरौँ न। No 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 no, पहिला क्वेसन गर्न मिल्दैन, किनभने जुन कन्टेन्ट म आज पढाउँछु नि, जुन कन्टेन्ट म पढाउँछु त्यसको बेसिसको क्वेसन्सहरू हो के। सो पहिला क्वेसन गर्न मिल्दैन। आज हेलोजन सकिन्छ, यस। त्यसपछि तिमीहरू बुकको क्वेसन्सहरू गर्नु होइन। र मैले पहिला पनि भनेको थिएँ, सबै तिम्रो बुकको हरेक बुकको सबै क्वेसन्सहरू के अरे अब नबन्न नै सक्छ लेक्चर्सबाट। सो केही केही कुरोहरू तिमीले आफू पनि कलेक्ट गर्नु कुराहरू होइन। तिमीहरूको त्यहाँ हेलोजन फ्यामिली भएको थियो नेममा? नेममा सकिएको थियो हेलोजन फ्यामिली? नेमको बुकको क्वेसन्सहरू सब बन्यो? वाउ। ल तेस्रो नम्बर हेर, Br2 bromine. तेस्रो नम्बर भन्ने के थाहा छ? ब्रोमिन। ए नेममा हाइड्रोजन र कार्बन बाहेक अरू केही भएको थिएन। ल सुन है, सो ब्रोमिनको के अरे हेर सबैजना हेर है। ल हेर, यो एक्वस म के MgBr2 लिइरहेको छु है, एक्वस MgBr2 लिइरहेको छु है। हामी प्रिपरेसन हेरौँ, ब्रोमिनको प्रिपरेसन क्लोरिनसँग रियाक्सन गरेर। ल भन, क्लोरिन भनेपछि क्लोरिन अक्सिडाइजिङ एजेन्ट हो, क्लोरिन भनेको अक्सिडाइजिङ एजेन्ट हो। ल भन, यो क्लोरिनले यो Br माइनसलाई डिस्प्लेस गर्न सक्छ कि सक्दैन भने? हजुरको लेक्चरबाट इन्डियन बुकको पनि क्वेसन्सहरू सोल्भ त भइहाल्छ नि भाइ। हजुर भने हजुर हो नि त, मेहनत गर्नुपर्छ नि त्यसको लागि। सुन, एक्वस MgBr2 थाहा छ? म तिमीलाई फेरि भनिरहेको छु है, अब this is disclaimer. जहिले पनि के गर्नु मिल्छ थाहा छ? डिस्क्लेमर हुन्छ नि मुभीहरू स्टार्ट हुँदाखेरि डिस्क्लेमर। मलाई धेरै ठुलो हुनु पनि छैन होइन, र एउटा डिस्क्लेमर गर्दैछु तिमीहरूलाई होइन। सायद यो डिस्क्लेमर मैले पहिला पनि गरेको थिएँ होला। कस्तो डिस्क्लेमर भन्दाखेरि नि, यो मैले चाहिँ नेममा यो टपिक पढाउँदैन थिएँ कि, यो टपिक चाहिँ अर्कै सरले पढाउनुहुन्थ्यो, थाहा छ होला नि तिमीहरूलाई होइन। मैले चाहिँ पढाउनु अर्ग्यानिक त हो नि। सो के अरे यो टपिक्सहरूबाट हुन्छ नि, कुनै टपिक छुट्दै गएपछि डिट्याचमेन्ट हुँदै जान्छ कि। सो केही वर्षदेखि यो टपिकमा होइन डिट्याचमेन्ट भएको थियो, किनभने यो टपिक हेर्नु पर्दैन थियो कि। अनि कोही स्टुडेन्टले चाहिँ नेममा इनअर्ग्यानिक सोध्न आयो भने ल त्यो सरले पढाउने टपिक उतातिर जाउँ हामी भन्थ्यौँ। अरू पनि सरले त्यस्तै भन्छ होला, तिमीले फिल पनि गरे होला होइन। अनि त्यही भएर खासै हेर्नु पनि पर्दैन थियो। तर यो बिचमा लकडाउन भयो नि, because of lockdown अब के गर्ने, के गरेर टाइम पास गर्ने, के त गर्नु पर्यो। अनि बिचमा यसो हल्का हेरेर नोट सोट बनाइयो, यसो हुन्छ नि अलिकता। अनि बल्ल मैले चाहिँ के गरेँ भन्दाखेरि ल ट्युसन स्टार्ट गरौँ। अब चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा सर्टेन एउटा हुन्छ नि रफ चार्ट जस्तो बनिसक्यो कि, एउटा रेन्ज बनिसक्यो कि। सो अब यो त मेरो लागि पनि फर्स्ट टाइम थियो, तिमीहरूको लागि पनि फर्स्ट टाइम अनलाइन स्टडी होइन। अब मैले एउटा रेन्ज बनाइसकेँ। अब मैले चाहिँ अब नेक्स्ट ब्याचेस स्टार्ट गर्दाखेरि होइन, सो धेरै धेरै तरिकाबाट प्लान्ड हुन्छ। अब आफूलाई थाहा भयो होइन कतिको कन्टेन्टमा कति टाइम लाग्दो रहेछ होइन, कति क्वेसन प्र्याक्टिस गराउने, कुन कुन क्वेसन प्र्याक्टिस गराउने, त्योहरू सबै भइसक्यो। सो अब सेकेन्ड जेनेरेसन राम्रो हुन्छ क्या, यो 12 प्रो म्याक्स हो, अब 13 प्रो म्याक्स भनेको झन् राम्रो हुन्छ है। ल एक्वस MgBr2 chlorine के भन्छ भन त, क्लोरिन Br2 plus MgCl2। र थाहा छ तिमीलाई, तिमीहरू चाहिँ अमेज्ड हुन्छौ के, मैले जुन कन्टेन्ट अहिले बनाइरहेको छु नि नयाँ कन्टेन्ट के अरे यसपछि स्टार्ट गर्छु कि यो क्लासेस, यो जाँच सकिसकेपछि अब जो स्टुडेन्ट फेरि प्रिपेरेसन गर्नु खोजिरहेको हुन्छ उनीहरूको लागि कन्टेन्ट बनाइरहेको छु। त्यसमा म पुरै के अरे यो जेपिएनपी क्लासमै प्र्याक्टिस, पुरै जेपिएनपी क्वाडबाट क्लासमै प्र्याक्टिस। ल सो एक्वस MgBr2Cl2 के भन्छ भने Br2 plus MgCl2।
Br2 plus MgCl2 है। सो मलाई भन त, यो एक्वस MgBr2लाई यहाँबाट के गर्न मिल्छ त भन्दाखेरि Br2 बनाउन मिल्छ है। एक्वस MgBr2लाई मैले के गरेँ? आयोडिनसँग रियाक्सन गरेँ। एक्वस MgBr2 iodine, ल भन, आयोडिन के होला भन त? No reaction. ल भन, के होला भन? नो रियाक्सन। के होला? No reaction. मलाई कसैले भन्न सक्छौ, मैले के गरेँ भन्दाखेरि एक्वस MgCl2 Br2सँग रियाक्सन गरेँ। एक्वस MgCl2 Br2सँग रियाक्सन गरेँ, के होला भन त? No reaction. ल भन, oxidizing power fluorine greater than chlorine greater than bromine greater than के भन? Iodine. Fluorine, chlorine, bromine, iodine. यो त घोकिहाल्यो यार, बहुत इम्पोर्टेन्ट हो यो। अनि अब यसको यो ब्रोमिनको युज के हो त? ब्रोमिनको युज के हो त थाहा छ? डिटेक्सन अफ अनस्याचुरेसन। ब्रोमिनको युज के हो थाहा छ? डिटेक्सन अफ के भन? अनस्याचुरेसन। पढाएको छ होला नि। यदि कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने, यदि कम्पाउन्डमा कार्बन ट्रिपल बन्ड कार्बन छ भने, यदि कम्पाउन्डमा यस्तो बेन्जिन र बेन्जिनको बाहिर CH double bond CH2 यस्तो छ भने यिनीहरूलाई होइन ब्रोमिनसँग रियाक्सन गर। ल भन, ब्रोमिनको कलर कस्तो हुन्छ भन? रेडिस ब्राउन। रेडिस के भन? ब्राउन। र यहाँ चाहिँ हामी सल्भेन्टको रूपमा के लिन्छौँ? CCl4 लिन्छौँ है, होइन? सो यो ब्रोमिनको कलर के हुन्छ? Colourless. So reddish brown colour के हुन्छ? डिसएपियर हुन्छ। सो हामीले के पाउने भने कलरलेस। के भनौँ त? Colourless, COLORLESS, colourless. So this is used for के अरे, डिटेक्सन अफ के भन? This is used for के भन? डिटेक्सन अफ के भन? अनस्याचुरेसन बाई ब्रोमिन। ल भन, ब्रोमिनको जुन कलर हुन्छ नि, reddish brown colour, reddish brown colour के हुन्छ? डिसएपियर हुन्छ कि, कलरलेस हुन्छ कि। तर मलाई भन, यो बेन्जिनलाई रियाक्सन गरेर Br2 reddish brown. ल भन, रेडिस ब्राउन कलर डिसएपियर हुन्छ कि हुँदैन भन? हुँदैन। Does not disappear, does not disappear होइन, डज not disappear. त्यही भएर हामी के भन्छौँ? बेन्जिनले टेस्ट अफ अनस्याचुरेसन दिँदैन के। किन दिँदैन होला भन मलाई, किन दिँदैन होला भन त? बेन्जिनले के, यो अल्किनले चाहिँ दिने, अनि बेन्जिनले किन नदिने? किनभने थाहा छ तिमीले बेन्जिनमा यस एरोमेटिसिटी लुज गर्न चाहन्न क्या। तिमीले ब्रोमिन जोडिदियो भने, ए भाइ, ए भाइ, तिमीले यहाँ ब्रोमिन यसरी जोडिदियो भने, ए भाइ, यो कम्पाउन्ड सुरुमा के थियो थाहा छ? एरोमेटिसिटी। सुरुमा के थियो? एरोमेटिक कम्पाउन्ड थियो। आफ्टर एडिसन अफ ब्रोमिन के भइदियो भने त नन एरोमेटिक कम्पाउन्ड। यस्तो हुन चाहँदैन के। बरु यस्तो चाहिँ हुनसक्छ, कुनै पनि कम्पाउन्ड होइन, नन एरोमेटिक कम्पाउन्डबाट एरोमेटिक कम्पाउन्ड यदि बन्ने चान्स छ भने जस्तो सुकै परिस्थितिमा बनिहाल्छ कि। नन एरोमेटिकबाट एरोमेटिक चाहिँ जे काण्ड मचाउनु पर्यो कम्पाउन्डलाई, यदि यो एरोमेटिकमा कन्भर्ट भइरहेछ भने यो त्यो काण्ड मचाएर होइन एरोमेटिकमा कन्भर्ट भइदिन्छ। तर एरोमेटिकबाट नन एरोमेटिकतिर चाहिँ जान चाहँदैन कि। त्यही भएर चाहिँ के अरे यो ब्रोमिन बेन्जिनमा चाहिँ एड हुँदैन, बेन्जिनमा ब्रोमिनको एडिसन हुँदैन, त्यही भएर कलर चाहिँ डिसएपियर हुँदैन कि। किनभने तिमीले बेन्जिनमा ब्रोमिन एड गर्यो भने, सुन है, बेन्जिनमा ब्रोमिन एड गर्यो भने के हुन्छ थाहा छ? ल भन त, बेन्जिनमा ब्रोमिन एड गरिदियो भने के हुन्छ? बेन्जिनमा ब्रोमिन एड गर्यो भने एरोमेटिसिटी के हुन्छ? लस। एरोमेटिसिटी के हुन्छ भने त लस। एरोमेटिसिटी के हुन्छ भने लस। ए सक्यो सक्यो, ब्रोमिन सक्यो, ब्रोमिन सक्यो। आयोडिन, आयोडिन सुन, आयोडिनको प्रिपरेसन हेर है। प्रिपरेसन, यो I minus जुन हुन्छ नि, I minus chemical property, ब्रोमिनको सबै रियाक्सन त मैले पहिले पढाइसकेको छु। नात्यो न, सब क्वेसन आउँछ तिमी नात्यो न, हेर न, सबै आएन मलाई भन्नु। I minus plus, थाहा छ यो आई माइनसलाई होइन अक्सिडाइजिङ एजेन्टसँग रियाक्सन गर के, MnO2सँग रियाक्सन गर, KMnO4सँग रियाक्सन गर, K2Cr2O7सँग रियाक्सन गरेर they all are the oxidizing agent। यो सबै के भन त? अक्सिडाइजिङ एजेन्ट हो। सो यो I माइनसलाई अक्सिडाइजिङ एजेन्टसँग रियाक्सन गरेर MnO2, KMnO4, K2Cr2O7 ल भने हामीले के पाउने भने आयोडिन। फेरि भने त के पाउने भन त? आयोडिन। के पाउने भने आयोडिन। सो प्रिपरेसन भनेको यो I माइनसलाई रियाक्सन गरेर केसँग? MnO2, KMnO4, MnO2, KMnO4, K2Cr2O7 ल भने यो I minus केमा कन्भर्ट हुन्छ भने आयोडिनमा। So this is the method to prepare के भने आयोडिन। ल भने यो आयोडिनको सोर्स के के हुन्छ भन? यो आयोडिनको सोर्सहरू के के हुन्छ फटाफट भन। आयोडिनको सोर्स के हुन्छ? फर्स्टमा के हुन्छ? सिविड। सिविड। ल भने यो सिविड के हो? अल्गी हो किन भन त? यो सिविड अल्गी हो कि होइन? ल भने यो सिविड भनेको अल्गी हो कि होइन? अल्गी, ब्राउन अल्गी हो। This is brown algae। यसलाई के गर होइन, ड्राई बर्न गर। यो सिविडलाई के गर? ड्राई बर्न गर। पाउडर जस्तो हामीले कम्पाउन्ड पाउने हो, powder type compound which is known as kelp। र यो केल्प के हुन्छ? पाउडरी कम्पाउन्ड हुन्छ। This is powder like compound होइन, केल्प। र यहाँ के हुन्छ? आयोडिन हुन्छ कि। यसमा के हुन्छ भने आयोडिन हुन्छ। सही। सो सोर्स के हो भने, आयोडिनको सोर्स के हो भने seaweed which is brown algae। त्यसलाई हामी के गर्छौँ? ड्राई बर्न गर्छौँ र हामीले के पाउने? Powder like substance which is known as kelp। यसमा के हुन्छ? आयोडिन हुन्छ है। अर्को सोर्स भनेको के हो थाहा छ? अर्को सोर्स भनेको क्यालिचे। क्यालिचे, म चाहिँ क्यालिचे पढ्छु। अब तिमीलाई जे पढ्नु मलाई पढ है। म चाहिँ यसलाई के पढ्छु भने क्यालिचे। अर्को सोर्स भनेको के भने क्यालिचे। ल, यो क्यालिचे भनेको के हो भने यो क्यालिचे भनेको Chile salt, Chile saltpeter। Chile saltpeter भनेको NaNO3। Chile salt, क्यालिचे भनेको चिले साल्ट पिटर होइन, which is NaNO3। र थाहा छ यो NaNO3मा होइन स्मल अमाउन्टमा के हुन्छ थाहा छ? यो NaNO3मा स्मल अमाउन्टमा के हुन्छ भने NaIO3 हुन्छ के। यो के अरे चिली सल्ट पिटर भनेको NaNO3, जसमा के हुन्छ स्मल अमाउन्टमा के हुन्छ भने NaIO3 हुन्छ स्मल अमाउन्टमा होइन, which is the source of के भन आयोडिन। अब युज हेर, आयोडिनको युज हेर। भन्छ नि मान्छेले आयोडाइज्ड साल्ट खानुपर्छ, आयोडाइज्ड साल्ट खानुपर्छ होइन। ल न, आयोडाइज्ड साल्ट भने के हो? आयोनुन, आयोनुन, यस। ल न, आयोडाइज्ड साल्ट भने के हो थाहा छ? NaCl plus के भन? NaCl plus iodine. के भन त? NaCl plus iodine। Tell me, iodized salt भने के भन? NaCl plus iodine हो किन भन? भन, आयोडाइज साल्ट भने के भन? NaCl plus iodine. अरे बोल्न यार, बोल्दै बोल्दैन तिमीहरू यार। आयोडाइज्ड सल्ट भने के हो थाहा छ? NaCl plus iodine. फेरि भन त, NaCl plus के भन? आयोडिन। अरे बोल्न, NaCl कोही बोलिरहेन यार। ल, आरती खतिवडालाई मैले अनम्युट गरेँ। ल आरती खतिवडा, ल भन त, यो आयोडाइज सल्ट भने के हो? आयोडाइज सल्ट भने के हो भन त? कस्तो? NaCl plus iodine. के भन त?
NaCl plus I2. NaCl plus I2.
Yes, रङ हो यो, हो यही रङ हो। ध्यान दिनु सुन, आयोडाइज सल्ट भनेको NaCl plus I2 होइन, NaCl plus के थाहा छ? KiO3। Iodise salt भनेको NaCl, mute गरिहाल, म्युट गरिहाल, आयोडिन होइन, KI, KI र KiO3। के भन त? KI KiO3। Iodine लिने होइन, आयोडाइज सल्ट भनेको NaCl plus के भने KI KiO3। First use. Second use हेर, टिन्चर आयोडिन। यो टिन्चर आयोडिन भने के हो? टिन्चर आयोडिन भने के हो भन त? यो used as antiseptic, used as के भन एन्टिसेप्टिक, एन्टिसेप्टिकको रूपमा हामी युज गर्छौँ होइन। यस, यसको कम्पोजिसन भन, I2KI in alcohol, I2KI in alcohol. Yes, I2 tincture iodine भनेको I2 plus KI plus दारू, दारू पनि हुनु पर्यो नि त।
I2 KI plus rectified spirit भनेको त्यही एल्कोहल, दारू। प्रोपर्टिज लिएर आयोडिनको प्रोपर्टिजहरू हेर, प्रोपर्टिजमा हेरौँ। प्रोपर्टिज मलाई भन, कलर कस्तो हुन्छ भन? Dark violet. Colour कस्तो हुन्छ? Dark violet. अब मलाई भन त, यो आयोडिन भनेको कस्तो सलिड हो? कोभलेन्ट सलिड हो कि आयोनिक सलिड हो कि मोलिकुलर सलिड हो? Very very important question. यो I2 के हो थाहा छ? Molecular solid. Molecular solid. ल भन, आयोडिन के हो भने त? Molecular solid. 20 दिनपछि म ग्यारेन्टी दिइरहेको छु, तिमी फेरि कन्फ्युज हुन्छौ के। Iodine is covalent solid, ionic solid, molecular solid question आउँछ, फेरि बिर्सिन्छौ 20 दिनपछि। यसलाई कसरी याद गर्ने भने त आइएम, आइएम क्या म आइएम यसरी याद गर्ने हो। I am the prime minister Nepal, yes IM याद गर। आइएम, आयोडिन भनेको मोलिकुलर सलिड हो। IM, yes I am solid man. के याद गर्नु थाहा छ? I am solid man, I am solid man. अनि केटीहरूले चाहिँ I'm solid women लेख्ने है। केटाहरूले चाहिँ I'm solid man, केटीहरूले I'm solid women. थाहा छ आयोडिन सोज होइन, नेक्स्ट लेख है, आयोडिन सोज है, iodine shows slightly metallic character. Iodine shows के भन्दा slightly metallic character. Iodine shows slightly metallic character. फेरि भन त, आयोडिन सोज के भन त? Iodine shows slightly metallic character. Question, iodine form, iodine form है, आयोडिनले के हेर, iodine form I plus, I plus 3, I minus, डीमा all. ल भन, आयोडिन फर्म के होला यसको answer? Iodine form I plus, I plus 3, I minus, all. Answer के होला भने अल, अल। आन्सर के होला भने त अल। अरे बोल्न अल, बोल्न अल। अर्को सुन, सबसे इम्पोर्टेन्ट पोइन्ट, अहिलेसम्मको सबसे इम्पोर्टेन्ट पोइन्ट है। ल यो वाटरमा होइन आयोडिन के हुन्छ? लेस सल्युबल कि मोर सल्युबल? आयोडिन वाटरमा के हुन्छ? लेस सल्युबल हुन्छ है, किनभने आयोडिन भनेको कोभलेन्ट कम्पाउन्ड हो कि। आयोडिन के भन्नु, it is not ionic compound, it's covalent compound. र कोभलेन्ट कम्पाउन्ड भनेको वाटर भनेको पोलर सल्भेन्ट हो कि। पोलर सल्भेन्टमा के हुन्छ? लेस सल्युबल। लेख त आयोडिन, आयोडिन वाटरमा के हुन्छ? Less soluble. Iodine वाटरमा के हुन्छ? Less soluble. Note लेख, note, solubility of iodine, solubility of iodine increases in water. थाहा छ, solubility of iodine increases in water in presence of KI. Very very important line है। Solubility of iodine increases in water in presence of KI due to polyhalide, due to के भन्दा due to polyhalide formation. के भन त? ड्यु टु के भन? पोलिहेलाइड फर्मेसन। फेरि सुन, आयोडिन होइन वाटरमा के हुन्छ? Less soluble. Solubility of iodine increases in water in presence of KI due to polyhalide formation. र यो रियाक्सन मलाई याद हुनुपर्छ है। I2 plus KI के भन्छ थाहा छ? I2 plus KI के भन्छ थाहा छ? KI3। यहाँ के हुन्छ? पोजिटिभ चार्ज, यहाँ के हुन्छ? Negative charge. K plus I3 minus, यसरी कम्प्लेक्स हो KI3। So because of the formation of this KI3, यो फिजल आउट भन्ने के हो भने त? फिजल आउट भन्ने के हो? What is the meaning of fizzle out? What is the meaning of fizzle out? फेरि भन त, what is the meaning of fizzle out? Google गरिहाल केटाहरू। के भन फिजल आउट भन्ने के हो? थाहा छैन? सेकेन्ड वेभ कोरोना होइन कन्टिन्युज टु फिजल आउट, यसको मिनिङ के हो?
सब गुगलवाला आन्सर्सहरू लेखेर पठाइराख मलाई, गुगलवाला आन्सर्सहरू। ल, सो ध्यान दिनुहोस् है। आयोडिन के हुन्छ? वाटरमा के हुन्छ? Less soluble. तर iodine, the solubility of iodine है, solubility of iodine increases in water in presence of Ki due to polyhalide formation. सबैर I2 plus Ki, I2 plus Ki is equal to Ki3। फेरि भन त, I2 plus Ki is equal to के भन? Ki3। I2 plus Ki is equal to के होला भन त? Ki3। फेरि भन त, I2 plus Ki is equal to Ki3। अब नेक्स्ट हेर, नेक्स्ट लाइन पनि एकदम इम्पोर्टेन्ट है, एकदम important. Spot of iodine, spot of iodine होइन, from fabric, spot of iodine from fabric होइन, रिमुभ बाई, ल भन के? एरियल के सर्फ एक्सेल भन त। Spot of iodine from fabric remove by Ariel कि Surf Excel? Spot of iodine from fabric remove by Ariel कि सर्फ एक्सेल? ऊ टाइड लेखेर बसिरहेको एउटाले। अब ए टाइड साइड होइन, टाइड एरियलहरू होइन, hypo solution, Ariel, Surf Excel, Tide लेखेर बसिरह। हाइपो सल्युसन because hypo होइन, हाइपोले के गर्छ? Convert colored I2 to colorless NaI। थाहा छ, स्पट अफ आयोडिन होइन, spot of iodine from fabric remove by hypo solution because hypo convert colored I2 to colorless I के अरे NaI। र यो रियाक्सन चाहिँ एकदम इम्पोर्टेन्ट रियाक्सन हो, भेरी भेरी इम्पोर्टेन्ट रियाक्सन। थाहा छ, यो I2लाई Na2S2O3सँग रियाक्सन गर। ल त, यो Na2S2O3को नाम के हो? Sodium thiosulphate. यसको नाम के हो न? Sodium thiosulphate. यो नाम याद हुनुपर्छ है, सोडियम थायोसल्फेट। ल भने आयोडिनको कलर कस्तो हुन्छ भने? भाइलेट कलर, भाइलेट कलर होइन। This is oxidizing agent. यो के भने? अक्सिडाइजिङ एजेन्ट हो। र Na2S2O3को नाम के भन? Sodium thiosulphate. फेरि भन्नु, के नाम हो भन त? Sodium thiosulphate. यहाँ सल्फर भनेको +2मा छ है, सल्फर +2मा छ है। अब सुन, रियाक्सन भइसकेपछि के भन्छ थाहा छ? Na2S4O6 भन्छ। Na2S4O6, यसको नाम के थाहा छ? सोडियम टेट्राथायोनेट। ल भने के भन्छ भने त? Sodium tetrathionate. फेरि भने के भन्छ भने त? Sodium tetrathionate. के भन्छ भने त? Sodium tetrathionate, sodium tetrathionate plus NaI, NaI, and this NaI is colorless. यो NaI के हो थाहा छ? कलरलेस हो। यो NaI के हो भन त? कलरलेस। र यहाँ के हुन्छ? +2.5 हुन्छ है, +2.5 हुन्छ। यो रियाक्सन चाहिँ अहिलेसम्मको सबसे बढी इम्पोर्टेन्ट रियाक्सन, यो अहिलेसम्मको होइन, सबसे बढी इम्पोर्टेन्ट रियाक्सन। यो त यति इम्पोर्टेन्ट रियाक्सन हो नि कि कुरै छोडिदियो के। यो रियाक्सनको इम्पोर्टेन्सको बारेमा त मसँग वर्डै छैन कि कति बढी इम्पोर्टेन्ट हो। ल भन, iodine plus Na2S2O3 hypo solution. ल भन, Na2S2O3लाई हामी के भन्छौँ? Sodium thiosulphate. फेरि भन, के भन्छ भन? Sodium thiosulphate. र आफ्टर रियाक्सन हामीले के पाउने? सोडियम टेट्राथायोनेट होइन। अनि यो आयोडिनको जुन कलर हुन्छ नि, त्यो कलर के भयो त? के अरे, कलरलेस कन्भर्ट भयो by the formation of NaI। So यो के हो भन्दाखेरि सुन है, यो के म पढ्दै सुन, स्पट अफ आयोडिन, आयोडिनको जुन दाग हुन्छ नि, spot of iodine from fabric remove by hypo solution because hypo convert colored I2 to colorless NaI। Colored I2 to के भन त? Colourless NaI। मलाई भन, फटाफट भन, मलाई भन, के अरे आयोडिन वाटरमा सल्युबल, लेस सल्युबल कि मोर सल्युबल भन त? आयोडिन वाटरमा लेस सल्युबल कि मोर सल्युबल? आयोडिन वाटरमा लेस सल्युबल कि मोर सल्युबल भन? आयोडिन वाटरमा के हुन्छ भन? Less soluble. Iodine वाटरमा के हुन्छ भन? Less soluble. Solubility of iodine increases, solubility of iodine increases in water in presence of के भन? इन प्रेजेन्स अफ के भन त? Solubility of, yes, in presence of Ki। Very good, excellent, yes, हैन? Due to the formation of के भन? Due to the formation of के भन? KI3। Due to the formation of के भन? KI3। फेरि भन, due to the formation of के भन त? KI3। अब हामी के गरौँ, के क्वेसन्सहरू गरिहालौँ न त, होइन? ल ल, यहाँबाट क्वेसन स्टार्ट गरौँ है हामी गर्न अब। र एउटा कुरा बुझ है, एउटा रियाक्सनको पनि बुझ है। यो आयोडिनको रियाक्सन जुन छ नि, यो आयोडिनलाई होइन तिमीले अमोनिया ग्याससँग रियाक्सन गर्यो भने, अमोनिया ग्याससँग, ध्यान सुन है, आयोडिनलाई अमोनिया ग्याससँग रियाक्सन गर्यो भने के हुन्छ? No reaction, no reaction. तर यो आयोडिनलाई होइन एक्वस अमोनियासँग रियाक्सन गर्यो भने, एक्वस अमोनियासँग रियाक्सन गर्यो भने के भन्छ थाहा छ? NH3.NI3, NH3.NI3 which is explosive है, जुन चाहिँ के भने एक्सप्लोसिभ है, जुन चाहिँ के भन्दा त एकदमै बढी के भन्दा एक्सप्लोसिभ हो। ल अब हामी के गरौँ, वान बाई वान क्वेसन्सहरू गर्दै जाऊँ, वान बाई वान क्वेसन्सहरू गर्दै जाऊँ र मलाई भन्नु what are the आन्सर्सहरू है, आन्सर्सहरू मलाई के भन्नु भन्दै जानु है। ल ध्यान दिनु सुन। सो 111 111 नम्बर क्वेसन हेर है, केमिकल फर्मुला अफ क्यालिचे। क्यालिचे यो क्यालिचे के हो भन त? यो क्यालिचे के हो मैले भर्खरै लेखाएको थियो। क्यालिचे के हो भन त? What is this caliche? NaNO3। ल यो NaNO3मा स्मल अमाउन्ट अफ के हुन्छ भन त? यो चिली सल्ट पिटर त हो नि, चिली सल्ट पिटर। क्यालिचे भनेको चिली सल्ट पिटर, यसमा स्मल अमाउन्ट अफ के हुन्छ भने NaIO3 पनि हुन्छ। So chemical formula of caliche is NaNO3। ल भने 111 को ए भयो। Iodine can be prepared by treating an iodide, iodide I minus लाई मैले लेखाएको थिएँ। Iodine can be prepared by treating an iodide with MnO2, MnO2 याद गर त के के लेखा थियो त? MnO2 KMnO4 लेखा थिएँ होइन। सो आन्सर के हुन्छ भने MnO2, H2SO4 acidic मिडियममा हुन्छ MnO2, बुझ्यो? MnO2 है। A salt which on heating with concentrated H2SO4 give violet color. A salt which on heating with concentrated H2SO4 gives violet. Violet भएपछि आयोडिन भइहाल्छ आन्सर। भोइलेट भएपछि के हुन्छ? Iodine. Iodine deficiency in diet is known as goitre. यो त पढ्यो होला नि, बायोलोजीमा पढ्यो होला। Tincture of iodine contains, tincture rectified spirit भनेको एल्कोहल है, alcohol I2KI, I2KI, I2KI and rectified spirit. अरे यो के भइरह यार, सबै क्वेसन त अरे यार यो एम्सको क्वेसन पनि हामी गर्न सकिरहेछौँ यार। Which of the following salts are used for the preparation iodized salt? Iodized salt KiO3, KI, I, तिमीलाई अघि I2 I2 भनिरहेको थियो, I2 हुँदैन। आयोडाइज सल्टमा के हुन्छ? KiO3 हुन्छ र KI हुन्छ। कता छ अप्सनमा हेर त, 1 and 2, answer A. अरे केही त बोल न यार, हो कि होइन यार, केही त बोल न, हो कि होइन यार। आयोडाइज्ड सल्ट भनेको it's not NaCl plus iodine, it's NaCl plus KiO3 and Ki।
सो यसको आन्सर के हुन्छ? ए हुन्छ। Solid iodine is IM, iodine, solid iodine is IM, IM, I am solid man. थाहा नि, I am solid man, yes, molecular crystal. ल न, iodine is soluble in water in presence of B होइन, सबै सबै सबै, केआई पनि एनआई पनि सबै सबै सबै। यार आईमा केआई भनेको मतलब आई माइनसको फर्ममा हुनु पऱ्यो क्या, भन्नु खोजेको कि अल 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 I माइनसको फर्ममा हुनु, एनएआई केआई I minus सब भयो कि। र केआई त मैले इक्जाम्पल दिएको थिएँ, NaI KI I minus, NaI KI I minus, iodine soluble in water in presence of सब, केआई पनि I minus पनि, केआई भनेको I minus त हो नि, I minus, I माइनसको फर्ममा हुनु पऱ्यो कि। ल ल, solid iodine, the solubility of iodine in water, the solubility of iodine in water is increased if it is mixed with, ल भन, the solubility of iodine in water is increased if it is mixed with के भन, पोटासियम आयोडाइड। अरे मजा आइरहेको छ कि छैन हेर त, सब लेक्चर्सकै नोटबाट आइरहेको छ। अरे हो किन भन न, सुन, if I2 is dissolved in aqueous Ki, the intense yellow species I3 minus is formed. The structure of I3 minus, थाहा छ? I3 minus को तिमीले हाइड्रोजन निकाल्यो भने के आउँछ थाहा छ? sp3d आउँछ, sp3d आउँछ। के आउँछ भन त? sp3d आउँछ। र sp3d को ज्योमेट्री कस्तो हुन्छ थाहा छ? ट्राइगोनल बाइपिरामिडल, TBP हुन्छ के, ट्राइगोनल के हुन्छ भने bipyramidal. If I2 is dissolved in aqueous Ki, the intense yellow species I3 minus is formed. The structure of I3 minus ion is, the structure of I3 minus ion is trigonal bipyramidal. Hybridization के हुन्छ भने sp3d हुन्छ, के हुन्छ भने sp3d। Next, an aqueous solution of Na2S2O3 on reaction with chlorine gives. ए हुन्न हो, यही त मैले सिकाउनु खोजिरहेको छु। यहाँ चाहिँ ए चाहिँ हुन्न है, थाहा छ? यो क्लोरिन होइन, I2 भएपछि बल्ल ए हुन्थ्यो। सुन सुन सुन, यो I2 भएपछि बल्ल ए हुन्थ्यो के, त्यहाँ क्लोरिन दिइरहेको छ नि त, सोडियम सल्फेट और सोडियम बाइसल्फेट हुन्छ कि, बी हो यसको आन्सर। किनभने ध्यान दिनुहोस् है, मलाई भन त यो I2 र Cl2 मा which is powerful oxidizing agent भन त, which is powerful oxidizing agent भन त? Cl2। यो Cl2 ले के गर्छ भन्दाखेरि थाहा छ Na2S2O3 मा सल्फर भनेको 2 मा छ, Na2S4O6 मा सल्फर 2 प्लस 2.5 मा हुन्छ के। सो आयोडिनले के गर्छ भन्दाखेरि हल्का मात्र अक्सिडाइज गर्छ क्या, हल्का के, 2बाट प्लस के 2बाट 2.5। तर यो क्लोरिन भनेको त मलाई भन NaHSO4 मा सल्फर भनेको NaHSO4, ध्यान सुन है, NaHSO4 sulphur plus 6 मा छ के। सो यो क्लोरिनले के गरिदिन्छ भन्दाखेरि मोर अक्सिडाइज गरिदियो कि Na2SO3 लाई, मोर अक्सिडाइज। ध्यान दिएर सुन, यहाँ चाहिँ कन्फ्युजन नहुनु है तिमीहरू। यहाँ चाहिँ यो आयोडिन भएको भए आन्सर चाहिँ यो हुन्थ्यो, क्लोरिन दिएको छ भने NaHSO4 or Na2SO4 हुन्छ है। त्यो अघि मैले खासमा लेखाउनु खोजेको थिएँ तर मैले भुलेछु है त्यो लेखाउनु, त्यो रियाक्सनको तल मैले लेखाउन पर्ने हो, म भुलेछु है। सुन, so when thiosulfate ion is ionized by sorry, oxidized by iodine, which of one of the following oh yeah oh tetrathionate Na2S4O6, Na2S4O6 भनेपछि Na2S4, yes, यो आयन बन्छ के। Color of iodine solution is disturbed second with aqueous solution of aqueous color जाएगा एरियल होइन ए भाइ, ए भाइ कलर एरियल होइन ए भाइ, एरियल होइन, टाइड पनि होइन, टाइड होइन, हाइपो, हाइपो सोडियम थायोसल्फेट। अब मैले तिमीलाई यो पढाइदिएँ सोडियम थायोसल्फेट, भोलि गएर यो अप्सनमा नआइकन हाइपो आइदियो, डीमा नन आइदियो, नन। मैले त किताबमा क्वेसन प्र्याक्टिस गरेको थिएँ, सरले गराउनु भएको थियो, त्यहाँ त सोडियम थायोसल्फेट थियो, यो हाइपो के हो? म त ननमा टिक लगाएर आउँछु। ल ल त when iodine is dissolve CCl4, CCl4 है, याद गर, याद गर, रिङ बन्छ नि, रिङ CCl4, iodine CCl4, याद गर। The color that result is violet color। Violet कलरको रिङ बन्छ नि, याद छ? हल्का आइरहेछ, दिमागमा आइरहेछ? मैले भनेको थिएँ नि एउटा कुरो, ओइली रिङ बन्छ नि। Yes, ring, ring, ring। Iodine react with liquor ammonia to give, liquor ammonia to give, अरे बोल्न रे, liquor ammonia to give NH3 NI3, NH3 NI3 र HI, ठिक छ? थाहा छ, यो आयोडिनलाई कन्सन्ट्रेटेड नाइट्रिक एसिडले अक्सिडाइज गर्छ है। यो याद गर है। The acid formed when iodine react with concentrated iodic acid, यो याद गर, आयोडिक एसिड। ल भन, आयोडिनलाई के अरे, कन्सन्ट्रेटेड नाइट्रिक एसिडले के गर्छ त भन्दाखेरि अक्सिडाइज गर्छ र HiO3 भन्छ। आयोडिक एसिड भनेको HiO3। मलाई भने, HiO4 भने के हो? HiO4 भने के हो? यो रियाक्सन हामी त्यहाँ पनि पढ्छौँ के, थाहा छ? यो कुरो यो हामीले मैले यहाँ किन यो नाइट्रिक एसिडको इम्पोर्टेन्ट रियाक्सन हो। नाइट्रिक एसिडको यो जुन रियाक्सन छ नि हाम्रो, यो रियाक्सन नाइट्रिक एसिडको इम्पोर्टेन्ट, त्यहाँ पनि पढ्छौँ हामी। सो सुन, the acid which can oxidize iodine to iodic acid के होला? यो नाइट्रिक एसिड, नाइट्रिक एसिड। यो कुरो फेरि रिपिट हुन्छ त्यहाँ नाइट्रोजन फ्यामिलीमा। Which halogen is used as antiseptic? अरे एन्टिसेप्टिक, एन्टिसेप्टिक आयोडिन, अरे iodine, tincture of iodine, HI याद करो, फर्स्ट लेक्चर याद करो, ए बालक, फर्स्ट लेक्चर याद करो। HI can't be prepared by the action of concentrate, याद करो। किन भन त? मैले भनेको थिएँ यो कुरो। किन भन त? HI can't be prepare by the action of concentrated किन? जुन HI बन्छ नि, यो HI H2SO4सँग रियाक्सन गर्छ। HI भनेको गुड रिड्युसिङ एजेन्ट, H2SO4 भनेको गुड अक्सिडाइजिङ एजेन्ट। त्यहाँ के हुन्छ? रिडक्स रियाक्सन भइदिन्छ। त्यही भएर हामी H2SO4 नलिकन के लिन्छौँ भन त? Which acid लिन्छौँ भन? नन अक्सिडाइजिङ एसिड लिन्छौँ। कुन एसिड भन त? नन अक्सिडाइजिङ एसिड कुन लिनु? H3PO4। अरे यार, भन्न यार। त्यस कारण चाहिँ के हो थाहा छ? H2SO4 is oxidizing agent। Next, conc HNO3 react with iodine to give iodic acid भनेको HiO3। HiO3 भनेको आयोडिक एसिड हो। हेर त, HOIO2, ओहो ओहो, अरे यसलाई, ओहो, HOI3, ओहो ओहो, मजा आ गया क्वेश्चन करने के बाद। 182, मजा आ गया। Next, which of the following is most stable? ल भन, मोस्ट स्टेबल, मोस्ट स्टेबल भनेको इजिली ब्रेक नहुने। टप टु बटम जा। अरे कहाँ बी को बी लेख्ने मान्छे रे? प्रमोद, बी किन लेखिरहेको छु? ए हुन्छ नि यार। कहाँ ए डिबिट HI लेखिरहेको छु यार। Which the following is the most stable भनेको त सानो बन्ड, सानो बन्ड हुनु परेन? HF भनेको मोस्ट स्टेबल हो नि यार, किनभने बन्ड लेन्थ बढ्दै गयो भने त, बन्ड लेन्थ बढ्दै गयो भने त बन्डलाई इजिली ब्रेक गर्न मिल्यो नि त। HF भनेको सानो हो नि त। सो यो मोस्ट स्टेबल हो र एच बन्ड पनि हुन्छ। ल, HF। Which has the highest molar heat of vaporization? Highest मतलब हाइएस्ट हिट चाहिन्छ भेपराइज गर्नलाई, हाइएस्ट हिट चाहिन्छ भेपराइज गर्नलाई भनेको हाइएस्ट बोइलिङ पोइन्ट भन्न खोज्या HF। ल न, लोएस्ट हिट अफ भेपराइजेसन के होला? लोएस्ट हिट अफ भेपराइजेसन कसको होला? HCl। Yes, answer is HCl। को हो रे HI भन्ने मान्छे को हो रे पागल? HCl नि। अर्डर याद छैन यार? HF, त्यसपछि मोलिकुलर मास हेर्नु परेन? The order of acidic strength, HI, HBr, HCl, HF। 161 को आन्सर ए हुन्छ है। The order of acidic strength, HClO4 सबसे बढी हुन्छ, आन्सर डी हुन्छ, आन्सर डी हुन्छ है। Acidic strength directly proportional to के हुन्छ थाहा छ? अक्सिडेसन नम्बर है। यहाँ 7 हुन्छ, त्यहाँ 5 हुन्छ, त्यहाँ 3 हुन्छ, त्यहाँ कति हुन्छ भने त 1 हुन्छ। Which one has lowest melting point? Boiling point, melting point उही कुरा हो। लोएस्ट मेल्टिङ पोइन्ट भनेपछि HCl। 163 को आन्सर के होला? बी होला। Which one has the lowest melting point? Which is the most volatile? Most volatile भनेको HCl भयो के, फिर से बी हो गया। देख, the correct order of thermal stability of hydrogen halide याद गर। मैले एउटा टेबल बनाएर टक्क टक्क एरो दिएर सबै प्रोपर्टी 6-7 वटा प्रोपर्टी एकैचोटि लेखाइदिएको थिएँ, याद छ? थर्मल स्टेबिलिटी, अरे HI को बन्ड त ठुलो हुन्छ नि त, इजिली ब्रेक भइदिन्छ के। So top to bottom thermal stability के हुन्छ? डिक्रिजेस। त्यसको आन्सर के भन थाहा? HF, HCl, HBr, HI। Yes, सानो बन्ड छ नि त, सो गाह्रो गरी ब्रेक हुन्छ कि।
Which of the following attacks glass? अरे ग्लासलाई अट्याक गर्ने भने एचएफ याद आया, रियाक्सन याद आया? अरे बालक हेर्न, सिरियलीमा बनाइदियो, 163, 164, 165, 166, सब क्वेसन पुरा नोटबाटै बनिरहेको छ यार, टक्क टक्क हेर। अरे एउटा कुरा सुन है, यो केएफ छ नि, यो केएफ र एचएफ को रियाक्सनबाट हामीले के पाउँछौँ? केएचएफ2। केएचएफ जसलाई भन्छ फ्रेमिज सल्ट पनि भन्छ, this also known as के भन्छ फ्रेमिज सल्ट, केएचएफ2 भन्छ है, फ्रेमिज सल्ट। केएफ र एचएफबाट के पाउने? केएचएफ2। र यसको आयन के हुन्छ? H K plus plus HF2 minus हुन्छ है। यसको आयन के हुन्छ भने के प्लस र HF2 minus। Which has maximum vapour pressure? ल भन, म्याक्सिमम भेपर प्रेसर कसको होला? म्याक्सिमम भेपर प्रेसर भने के बुझ्यौ? कसले बी लेखेर बसिरह, कहाँ एचआईको हुन्छ यार, मतलब कुन चाहिँ इजिली भेपराइज भयो, कहाँ शोभा त बी हुन्छ यार। Which has maximum vapour pressure भनेको ए आन्सर भएन। एचसिएल भनेको त बोइलिङ पोइन्ट कम हुन्छ नि त, इजिली भेपराइज हुन्छ के, इजिली भेपराइज भयो भने मोर भेपर प्रेसर भएन। म्याक्सिमम भेपर प्रेसर भनेको एचसिएल को भयो नि। Next, which of the halogen acid is liquid? एचएफमा के हुन्छ? स्ट्रङ के अरे बन्ड हुन्छ, स्ट्रङ एच कहाँ सी लेखेर बसिरह। लिक्विड भनेको उसले मलाई थाहा छ उसले के सम्झेर लिक्विड सी भनिरहेको छ, ब्रोमिन सम्झ्यो होला। अरे ब्रोमिन हो र यो ब्रोमिन हो र लिक्विड भन्ने मान्छे, यो ब्रोमिन एचबिआर हो, this is hydro acid. Fluorine chlorine bromine iodine भएको पो ब्रोमिन भनेको लिक्विड हुन्थ्यो नि, यहाँ त एचएफ एचसिएल छ नि त। सो एचएफ बाँकी सबै ग्यास हो, एचसिएल ग्यास हो, एचबिआर ग्यास हो, एचआई ग्यास हो, तिनटै ग्यास हो, तर एचएफ ग्यास होइन। एचएफ भनेको के हो थाहा छ? लिक्विड हो, किनभने मोर अट्र्याक्सन फोर्स हुन्छ because of H bond, र मलिकुल मलिकुल बिचमा स्ट्रङ फोर्स अफ अट्र्याक्सन छ because of H bond, जसको कारणले के हुन्छ? नजिक हुन्छ, र नजिक भएपछि के हुन्छ? ग्यासबाट लिक्विडतिर कन्भर्ट हुन्छ। Which of the hydrohalic acid is expensive, strong and stable against oxidation? Stable against. थाहा छ I minus त इजिली अक्सिडाइज भइदिन्छ नि यार, मैले भनेको थिएँ नि अक्सिडाइजिङ I minus त इजिली अक्सिडाइज भइदिन्छ। स्टेबल भनेपछि HF हो। Among the halogens, the one which is oxidized by nitric acid, the one which is oxidized nitric acid, याद गर, iodine, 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 iodine. The acid, D लेखिरहेको छौ। The acid employed for etching glasses is HF. HF. HF not kept inside glass bottle. कहाँ iron bottle, glass bottle. Which of the following is halous acid? ल भन त, एउटा हुन्छ हाइपोह्यालस, त्यसपछि हाइपोह्यालस भने HOX कहाँ, अनि त्यसपछि हुन्छ ह्यालस, ह्यालस भनेको HXO2, त्यसपछि हुन्छ ह्यालिक, परह्यालिक। यसको आन्सर के होला? Which the following is halous acid के होला? HXO2, HClO2। अरे मैले टेबलै बनाएर पढाएको थिएँ, याद छ? टेबल बनाएर पढाएको थिएँ है। थाहा छ यो ClO2- भने HClO2 हो, HClO2 हो। HClO2 को स्ट्रक्चर बनाउनु त मैले सिकाएको थिएँ होला। HOCl double bond O सक्यो त, HOCl double bond O, lone pair एउटा दुईटा चेक गर त, एउटा अरे लोन पेयर चेक गर न, एउटा लोन पेयर दुईटा लोन पेयर होइन। सो दुईटा बन्ड दुईटा बन्ड दुईटा लोन पेयर के होला भने sp3 होला, sp3। Calcium chloride, ClO2 भनेको क्लोराइड हो, ClO2 भनेको के हो भने क्लोराइड हो, ClO2 भनेको के हो भने त क्लोराइड। सो क्याल्सियम क्लोराइड, फेरि भन्दा क्याल्सियम कहाँ बी हुन्छ त नि, बी होइन नि त। क्याल्सियम क्लोराइड भनेको CaClO2 whole 2, D हो आन्सर। क्लोराइड भनेको ClO2, chloride भनेको ClO2। चलो चलो चलो, आज की कहानी खत्म हो गया। चलो चलो चलो, ल मजा आयो तिमीलाई क्वेसन गर्नु मजा आयो? क्याल्सियम क्लोराइड भनेको फेरि हामी फेरि मजा होला नि, जस्ट टक्क पढ्यौँ टक्क पढ्यौँ टक्क क्वेसन गऱ्यौँ। एन्ड don't go behind के अरे गाह्रो गाह्रो क्वेसन, के गाह्रो गाह्रो क्वेसन जाँचमा सोध्दैन के, पुरै माइन्डमै बस्दै जान्छ।
मैले चाहिँ के इनअर्ग्यानिकको लागि सुन है, इनअर्ग्यानिकको लागि मैले चाहिँ तिमीलाई के गरिदिइरहेको छु, जेपिएमपी बुककै क्वेसन्सहरू टन्न गराउँछु के, क्वेसन्सहरू प्र्याक्टिस चाहिने, गाह्रो गाह्रो क्वेसन नगरौँ, सजिलो क्वेसन गर्ने हो। र आज पनि आज हाम्रो त्यो बिहानको उसमा त्यो सक्यो होइन, के अरे नाइट्रो कम्पाउन्ड सक्यो नि, याद छ? नाइट्रो कम्पाउन्ड पुरा धुवाधार प्र्याक्टिस गरेका थियौँ। रिडक्सन अफ नाइट्रोबेन्जिन त पानी पानी भइसक्यो होला, हो कि भन त? रिडक्सन अफ नाइट्रोबेन्जिन एसिडिक मिडियममा के हुन्छ, बेसिक मिडियममा के हुन्छ, एजोबेन्जिन कतिखेर हाइड्रोजन, सबै मैले पुरा खतरनाक तरिकाले गराएको थिएँ, याद छ होला तिमीहरूलाई। All possible variety of questions we have done, हो कि भन नाइट्रोबेन्जिनमा है। सो नेक्स्ट क्लासेसबाट we are going to start है, नेक्स्ट क्लासेसबाट we are going to start in P block we are nitrogen family. Next क्लासबाट we are going to start के भन, नाइट्रोजन फ्यामिली हामी स्टार्ट गर्छौँ है। त्यसपछि कार्बन अक्सिजन हाइड्रोजन त हो नि, कार्बन अक्सिजन हाइड्रोजन सकेन। अनि अर्ग्यानिकमा I am going to start hydrocarbon. अनि हाइड्रोजन सुन न, हाइड्रोजन लास्टमा हामी किन पढ्छौँ भन्दाखेरि सुन है सबैजना सुन, हाइड्रोजन मैले लास्टमा किन पढाउँछु भन्दाखेरि हाइड्रोजन उता हाम्रो नेममा पनि तिमीले पढ्दाखेरि अन्त कतै पनि पढ्दाखेरि हाइड्रोजनबाटै स्टार्ट गर्ने गरेको हुन्छ कि, त्यो कम्पेरिटिभली सजिलो पनि हो, कम्पेरिटिभली अलिक सजिलो पनि हो कि, त्यो अन्तिममा पढौँला। बोरोन इम्पोर्टेन्ट छैन, बोरोन हाम्रो कोर्समै छैन खासमा, बोरोन त हाम्रो कोर्समै छैन भन्ने भयो। बोरोन त तिमीले कहीँ पनि पढाएको छैन होला है, त्यो म ग्यारेन्टी दिइरहेको छु, बोरोन तिमीले पढाएको छैन होला, कसैले पढाएको पनि छैन होला बोरोन। आफै बोरोन आफै पढ्नु, म इम्पोर्टेन्ट पोइन्ट चाहिँ बोरोनको भनिदिन्छु होइन, आफै पढ्नु बोरोन। बोरोन खासै इम्पोर्टेन्ट पनि छैन, कोर्समा छैन के बोरोन चाहिँ। बोरोनको म इम्पोर्टेन्ट पोइन्टहरू भनिदिन्छु होइन, बोरोन चाहिँ आफै पढ्नु होइन। ल आजलाई यति गरौँ, नेक्स्ट क्लासेसबाट we are going to start 2 degree 3 degree amine carbon दिँदैन नि त कार्बन एमाइन। ल है, बाई।